नमस्कार, म मिमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 5 मा रहेको जनावर र वनस्पतिहरूको विभिन्न जीवन प्रक्रियाहरू अन्तर्गत यसको दोस्रो कक्षामा छौँ। आउनुहोस् हामी कक्षा सुरु गरौँ। भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी जनावर र बिरुवाहरूका जीवन प्रक्रियाहरूको दोस्रो कक्षामा छौँ। आज हामीले तीनटा कुरा पढ्छौँ। आज हामीले life processes of plants and animals अन्तर्गत परिवहन अर्थात् इन्टरनल ट्रान्सपोर्टेसन, निष्कासन अर्थात् एक्सक्रेसन र सन्तान उत्पादन अर्थात् रिप्रोडक्सनको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् आजको कक्षामा हामी यो तीनटा कुराको चर्चा सुरु गरौँ। पहिलो रहेको छ परिवहन अर्थात् इन्टरनल ट्रान्सपोर्टेसन। आजको कक्षाको पहिलो शीर्षक रहेको छ परिवहन अर्थात् इन्टरनल ट्रान्सपोर्टेसन। यो इन्टरनल ट्रान्सपोर्टेसन बोथ एनिमल, जनावर र बिरुवाहरूमा उति नै महत्त्व रहेको छ। जस्तो ट्रान्सपोर्टेसन के गर्छ त, ट्रान्सपोर्टेसन भन्नाले जस्तो हामीले बिरुवाको कुरा गर्दाखेरि बिरुवालाई चाहिने खाद्य पदार्थ अर्थात् उनीहरूको र मेटेरियल्स भनेको के के हुन् त भन्दाखेरि बिरुवालाई के के चाहिन्छ, बिरुवालाई कार्बन डाइअक्साइड चाहिन्छ, बिरुवालाई वाटर चाहिन्छ, बिरुवालाई मिनरल्सहरू चाहिन्छ, सनलाइट चाहिन्छ। र यो चाहिने चिजहरूमध्ये जस्तै वाटर, मिनरल्स, यो चाहिँ हाम्रो कहाँबाट एब्जर्ब हुन्छ त भन्दाखेरि यो वाटर एन्ड मिनरल्सहरू चाहिँ हाम्रो बिरुवाको रुटले के गर्छ त, रुटले एब्जर्ब गरेर सोसेर यो चाहिँ स्टिम, रुटले स्टिमलाई पठाइदिन्छ र स्टिमबाट, रुटबाट स्टिम र स्टिमबाट चाहिँ हाम्रो कहाँ जान्छ, पातमा अर्थात् लिफमा लैजान्छ। र यो पातमा गइसकेपछि यो सनलाइटको र कार्बन डाइअक्साइडको मद्दतबाट यो लिफले के बनाउँछ, खाना बनाउँछ, जसलाई हामीले फोटोसिन्थेसिस भनेर भन्यौँ। हिजो हामीले यसको बारेमा चर्चा गरिसक्यौँ। अब यो यसरी चाहिने खाद्य पदार्थलाई रुटबाट यो भित्र लैजाने प्रोसेसलाई नै, यो प्रक्रियालाई नै हामी के भन्छौँ त, परिवहन भनेर भन्छौँ। यो त हाम्रो बिरुवामा भयो भने हाम्रो जनावरहरूमा, एनिमल्सहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि एनिमल्समा चाहिँ ट्रान्सपोर्टेसन केले गर्छ, हाम्रो ब्लडले गरेको हुन्छ। ब्लडमा हामीलाई अक्सिजन चाहिन्छ र यो चाहिने अक्सिजनलाई, यो अक्सिजनलाई हाम्रो फोक्सोबाट, लङ्सबाट डिफ्रेन्ट सेल्सहरूमा लैजाने, यो सेल्सहरूमा, लङ्सबाट सेल्सहरूमा लैजाने प्रक्रिया पनि हाम्रो ट्रान्सपोर्टेसन नै हो, जसलाई हामी परिवहन भन्छौँ भने त्यस्तै गरेर बनिसकेको खाना अर्थात् हामीले खाएको खानेकुराहरू डाइजेस्टेड भएको पाचन क्रियाबाट पचेर आएको खानेकुराहरूलाई पनि सेलसम्म पुर्याइदिने काम हाम्रो ब्लडले नै गर्छ। र हाम्रो एनिमल्समा चाहिँ ब्लड नै हाम्रो के हो त, परिवहनको पहिलो र एकमात्र सहारा हो। र परिवहनको प्रक्रिया एनिमल्समा ब्लडले पुरा गर्छ भने परिवहनको प्रक्रिया चाहिँ बिरुवामा चाहिँ एउटा जराले गर्छ र अर्को भनेको हाम्रो केले गर्छ, स्टिमले गर्छ। र यो स्टिमको अर्को महत्त्वपूर्ण काम भनेको के हो त भन्दाखेरि जस्तो यो खाना बनिसकेपछि खानालाई फेरि यो चाहिँ यो लिफमा बनेको खानेकुरा फेरि स्टिममा लैजान्छ र स्टिमबाट फेरि डिफ्रेन्ट पार्ट्स रुटमा पनि लैजान्छ, अरू हाँगाहरूमा पनि लैजान्छ। चारैतिर बाँड्ने काम पनि हाम्रो केले गर्छ त भन्दाखेरि यो हाम्रो स्टिमले काम गर्ने गर्छ। र यसरी ट्रान्सपोर्टेसन भनेको एकदमै अत्यन्त जरुरी चिज हो, किन भन्दाखेरि खानेकुरा बनाउनुको लागि पनि चाहियो र खानेकुरा बनिसकेपछि त्यो खानेकुरालाई चारैतिर बाँड्न पनि यो ट्रान्सपोर्टेसनले मद्दत गर्छ। अब हामीले एउटा एनिमलको सेलको एउटा इक्जाम्पल लियौँ। भाइ बहिनीहरू, यो चित्रमा हेरौँ हामी, यो हाम्रो एनिमल सेल हो। यो एनिमल सेलमा चारैतिरबाट यसरी ब्लड भेसल्सहरू आएर टाँसिएर बसेको हुन्छ र यो ब्लड भेसल्सबाट नै, यो ब्लड भेसल्सबाट यहाँनिर रगतको माध्यमबाट हामीलाई चाहिने अक्सिजन र खानाहरू चाहिँ सेलभित्र यसरी आइपुग्छ। अब यो फिगरमा हामीले के देख्दैछौँ त भन्दाखेरि हामीले खाएको खानेकुराहरू पनि आएर यसरी हाम्रो सेलभित्र आएर बस्छ र जब हामीले सास फेर्छौँ रेस्पिरेसनबाट, त्यो सास फेर्दाखेरि हामीले लिएको अक्सिजन पनि यसरी ब्लडले ब्लड भेसलबाट सेलभित्र लिएर आइदिन्छ। र जब यो सेलभित्र आइपुग्छ, यसले यहाँभित्र रहेको खानालाई अक्सिजनले के गर्छ त? टुक्राउँछ। अक्सिजनलाई टुक्राएर के रियाक्सन गर्छ त भन्दाखेरि खानालाई अक्सिजनले टुक्राएर कार्बन डाइअक्साइड, वाटर र एनर्जीमा कन्भर्ट गरिदिन्छ। जसमध्ये यो वाटर र एनर्जी चाहिँ हाम्रो शरीरले युज गर्छ भने हाम्रो कार्बन डाइअक्साइडको चाहिँ बडीमा कुनै पनि युज छैन। कार्बन डाइअक्साइडलाई केहीमा पनि प्रयोग गर्न सकिँदैन। त्यही भएर यो कार्बन डाइअक्साइडलाई चाहिँ बाहिर फाल्नुपर्छ, यसलाई हामीले एक्सक्रिट गर्नुपर्छ। हाम्रो शरीरमा जुन जुन तत्त्वहरूको महत्त्व छ र युज गर्न सकिन्छ, जसलाई प्रयोग गर्न सकिन्छ, त्यो तत्त्व मात्र हाम्रो शरीरमा राख्नुपर्छ। यदि हाम्रो शरीरमा हाम्रो शरीरलाई नचाहिने तत्त्वहरू भयो भने त्यसले हाम्रो शरीरलाई धेरै किसिमको हानिहरू पुर्याउन सक्छ। त्यही भएर हामीले यो कार्बन डाइअक्साइडलाई बाहिर फाल्नुपर्छ। जब यो खानालाई अक्सिजनले रियाक्सन गरेर कार्बन डाइअक्साइड, वाटर र एनर्जी बनाउँछ, कार्बन डाइअक्साइड फेरि यो सेलबाट के त फेरि ब्लडमा मिक्स हुन्छ र यो ब्लडमा मिक्स भएर यो ब्लड भेसलले यो कार्बन डाइअक्साइडलाई कहाँ लैजान्छ त? लङ्समा लैजान्छ। यो फोक्सोमा लगेर फोक्सोबाट अनि हामीले के गर्छौँ त? कार्बन डाइअक्साइडलाई बाहिर फालिदिन्छौँ। यही पिक्चरमा हेर्दाखेरि जस्तो रगतले परिवहन अर्थात् ट्रान्सपोर्टेसन गरेर हामीलाई चाहिने अक्सिजन पनि लिएर आइरहेको छ भने हामीलाई नचाहिने तत्त्व कार्बन डाइअक्साइडलाई पनि रगतमै मिसाएर यसले हाम्रो शरीरबाट बाहिर फाल्ने काम गरेको छ। त्यसैले हामीलाई चाहिने तत्त्वहरू र नचाहिने तत्त्वहरू सबैलाई शरीरभित्र ल्याउने या शरीरबाट बाहिर फाल्ने काम हाम्रो परिवहन अर्थात् ट्रान्सपोर्टेसन हाम्रो ब्लडले गरिरहेको हुन्छ भने प्लान्ट्समा चाहिँ रुट र स्टेमले गरिरहेको हुन्छ। र यो एकदमै अत्यन्त आवश्यक प्रोसेस हो, लाइफ प्रोसेस हो, जसमा चाहिँ यो ट्रान्सपोर्टेसन भएन भने हामीलाई चाहिने तत्त्व पनि आउँदैन र हाम्रो शरीरमा भएको नचाहिने तत्त्वलाई पनि बाहिर हामीले फाल्न सक्दैनौँ। अब हामी आजको दोस्रो विषय हामी एक्सक्रेसनमा जान्छौँ। आजको दोस्रो विषयवस्तु रहेको छ निष्कासन अर्थात् एक्सक्रेसन। यो एक्सक्रेसन पनि एकदमै महत्त्वपूर्ण लाइफ प्रोसेसेस हो, अर्थात् यो पनि एउटा एकदमै महत्त्वपूर्ण जीवन प्रक्रिया हो। हाम्रो शरीरमा तथा सजीवहरूको लिभिङ थिङ्सको शरीरहरूमा नचाहिने र अनवान्टेड र पोइजनस सब्सट्यान्सेसहरू जुन हाम्रो शरीरको लागि हानिकारक छ, त्यो पोइजनस सब्सट्यान्सलाई बाहिर फाल्नुलाई नै हामी एक्सक्रिट गर्नुलाई नै हामी के भन्छौँ, यसलाई एक्सक्रेसन भन्छौँ। यो प्रोसेसलाई नै हामी एक्सक्रेसन भन्छौँ। अब एक्सक्रेसन गर्नु किन जरुरी छ त भन्दाखेरि हाम्रो शरीरमा यो नचाहिने पोइजनस सब्सट्यान्सेसहरू आएर जमेर बसिदियो भने यसले हाम्रो शरीरलाई धेरै किसिमको हानिहरू पुर्याउँछ। त्यसै भएको हुनाले हामीले यो नचाहिने र पोइजनस सब्सट्यान्सेसहरूलाई हाम्रो शरीरबाट बाहिर फाल्नुपर्छ। यही प्रोसेसलाई नै हामी एक्सक्रेसन भन्छौँ। अब यो एक्सक्रेसन प्रोसेस प्लान्ट्समा कसरी हुन्छ र एनिमल्समा कसरी हुन्छ यसको बारेमा हामी चर्चा गरौँ। प्लान्ट्समा एउटा प्रोसेस छ जसलाई हामी के भन्छौँ, ट्रान्सपिरेसन भन्छौँ। ट्रान्सपिरेसन भनेको जस्तो हामीले अघि भर्खरै के पढ्यौँ त भन्दाखेरि प्लान्ट्सलाई, बिरुवाहरूलाई चाहिने नेसेसरी खाद्य पदार्थहरू, चाहिने अत्यावश्यक खाद्य पदार्थहरू जराबाट आउँछ। तर त्यो जराबाट आउँदाखेरि त्यो जुन पानीको मात्रा छ, कहिलेकाहीँ त्यो पानीहरू धेरै हुनसक्छ। अब यो पानीलाई, धेरै भएको पानीलाई हाम्रो यो लिफ, यो पातमा स्टोमाटा भन्ने हुन्छ। स्टोमाटा भनेको यस्तो डट हुन्छ। यसलाई हामीले ठुलो बनाएर हेऱ्यौँ भने स्टोमाटालाई हामीले यस्तो दुईटा यो बोडीको दाना जस्तो, दुईटा बोडीको दाना जस्तो यसरी बसेर बिचमा यस्तो सानो प्वाल भएको देख्छौँ। यसलाई हामी के भन्छौँ त भन्दाखेरि यसलाई स्टोमाटा भन्छौँ। यो स्टोमाटाबाट बढी भएको पानीलाई बाहिर फाल्ने, यो पानीलाई, भित्र रहेको पानीलाई बाहिर, बढी भएको पानीलाई बाहिर फाल्ने यो प्रक्रियालाई हामी के भन्छौँ, ट्रान्सपिरेसन भन्छौँ। यो ट्रान्सपिरेसन बिरुवाहरूमा एक प्रकारको एक्सक्रिसनको टाइप हो र बिरुवाहरूले आफूलाई बढी भएको पानी फाल्ने प्रोसेसलाई हामी के भन्छौँ, ट्रान्सपिरेसन भन्छौँ। त्यसै गरेर यही स्टोमाटाबाट नै जस्तो बिरुवालाई के चाहिन्छ, कार्बन डाइअक्साइड चाहिन्छ। बिरुवालाई चाहिने कार्बन डाइअक्साइड पनि यही भित्रबाट जान्छ र नचाहिने मेटेरियल्सहरू, बढी भएको मेटेरियल्सहरू पनि यही स्टोमाटाबाट बाहिर फाल्छ। अब प्लान्ट्समा यसरी हुन्छ भने अब जनावरमा कसरी जनावरमा चाहिँ कसरी एक्सक्रेसन हुन्छ त? हाम्रो जनावरहरूमा एक्सक्रेसन गर्ने एकदमै सिम्पल छ। जस्तो हामीले अघि नै एउटा एक्सक्रेसनको इक्जाम्पल लियौँ, जसमा हाम्रो चाहिँ कार्बन डाइअक्साइड हाम्रो हानिकारक तत्त्व हो, जुन हाम्रो शरीरमा राख्न सकिँदैन। यो कार्बन डाइअक्साइडलाई ब्लडमा मिक्स हुन्छ र यो ब्लडले कहाँ पुऱ्याउँछ? लङ्समा पुऱ्याउँछ र यो लङ्सबाट हाम्रो के त लङ्सबाट बाहिर फालिदिन्छ यो कार्बन डाइअक्साइडलाई है। हाम्रो शरीरमा एक्सक्रेसन गर्ने र एनिमलहरूमा पनि एक्सक्रेसन गर्ने धेरै अर्ग्यान्सहरू हुन्छ, धेरै टिस्युहरू हुन्छ, जसमध्ये एउटा हाम्रो लङ्स भयो भने अर्को टाइप अफ एक्सक्रेसन भनेको चाहिँ हाम्रो जस्तो दिसा पिसाब जाने पनि त्यो हाम्रो चाहिँ नि युरिन होइन, स्टुल, यो पनि हाम्रो के हो त खानाबाट र पानीबाट निस्केको हानिकारक तत्त्वहरू र हाम्रो शरीरलाई नचाहिने तत्त्वहरू बाहिर फाल्ने, यो पनि हाम्रो एउटा एक्सक्रेसन प्रोसेस हो, जसमा हाम्रो चाहिँ डिफ्रेन्ट अर्ग्यान्सहरू, डाइजेस्टिभ सिस्टमको अर्ग्यानहरू र यो रिप्रोडक्टिभ सिस्टमको अर्ग्यानहरूले यसमा भाग लिन्छन् भने अर्को किसिमको एक्सक्रेसन चाहिँ हाम्रो शरीरमा देख्ने भनेको हाम्रो शरीरले के पनि फाल्छ, पसिना फाल्छ भने म्युकसहरू फाल्छ। म्युकस जस्तो हाम्रो सिँगान, खकारहरू यो छ, यिनीहरूलाई बाहिर फाल्छ। यिनीहरूलाई हाम्रो नोज र हाम्रो माउथबाट हामीले बाहिर फाल्छौँ। यो पनि हाम्रो चाहिँ एक्सक्रेसनको एउटा प्रोसेस हो र यो अर्ग्यान्सहरूले चाहिँ यसरी हाम्रो एनिमल्सहरूमा चाहिँ यो एक्सक्रेसनको प्रोसेसलाई कम्प्लिट गर्छ। र एक्सक्रेसन भएन भने यदि हाम्रो शरीरमा यो विषालु पदार्थहरू धेरै बेर बस्यो भने यसले हाम्रो शरीरलाई धेरै हानि पुर्याउँछ। त्यही भएको हुनाले यो एक्सक्रेसन पनि एउटा महत्त्वपूर्ण लाइफ प्रोसेस हो, जसले हामीलाई नचाहिने चिजहरू बाहिर फाल्न मद्दत गर्छ। र आजको हाम्रो अन्तिम विषयवस्तुमा जाउँ। हामी आजको अन्तिम विषयवस्तु रहेको छ। आजको हाम्रो अन्तिम विषयवस्तु अर्थात् आजको अन्तिम टपिक रहेको छ सन्तान उत्पादन अर्थात् रिप्रोडक्सन। रिप्रोडक्सन भनेको हरेक सजीव अर्थात् लिभिङ थिङ्सको लागि एकदमै महत्त्वपूर्ण लाइफ प्रोसेस हो, जसले आफ्नो वंशलाई अगाडि बढाउनको लागि हेल्प गर्छ, मद्दत गर्छ। जसमा हामीले के भन्न सक्छौँ भन्दाखेरि यसले के त helps to continue the generation, जस्तो मानवले helps to continue the generation भन्नाको मतलब आफ्नो वंशलाई अगाडि बढाउनको लागि मद्दत गर्छ। मानवले आफ्नो वंश, मानिसले आफ्नो वंश अगाडि बढाउनको लागि मानिस नै उत्पादन गर्छ। बिरुवाले आफ्नो वंश उत्पादन गर्नको लागि बिरुवा नै उत्पादन गर्छ। जस्तै सबैजनाले आफ्नो वंशलाई अगाडि बढाउनको लागि नै रिप्रोडक्सन को प्रक्रिया पुरा गर्ने गर्छ। अब प्लान्ट्समा, बिरुवाहरूमा यो प्रोसेस कसरी रहेको हुन्छ? सन्तान उत्पादनको लागि, रिप्रोडक्सनको लागि, सन्तान उत्पादनको लागि के के कसरी गर्छन् त भन्दाखेरि प्लान्ट्समा धेरै प्रक्रियाहरू हुन्छ रिप्रोडक्सन गर्ने। एउटा भनेको हाम्रो सिडबाट, जुन उनीहरूको बिया हुन्छ, बियाबाट चाहिँ उनीहरूले आफ्नो एउटा चाहिँ वंश अगाडि बढाउँछन् है। अर्को भनेको चाहिँ भेजिटेटिभ प्रोपागेसन भन्छ। भेजिटेटिभ प्रोपागेसन भन्नाले बिरुवाहरूको पार्ट्स, जस्तै हामीले सिधै उसको स्टिमबाट पनि डाइरेक्टली नयाँ न्यू प्लान्टमा रोप्न सक्छौँ। उसको विभिन्न प्लान्टको विभिन्न पार्ट्सहरू जस्तै स्टिम, रुट, लिफ, यिनीहरूबाट चाहिँ हामीले बिरुवालाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छौँ र यो पनि एउटा वान टाइप अफ रिप्रोडक्सन हो, जसलाई हामी भेजिटेटिभ प्रोपागेसन भन्छौँ। भेजिटेटिभ प्रोपागेसनबाट पनि प्लान्ट्सहरूले आफ्नो चाहिँ वंशलाई अगाडि बढाइरहेको हुन्छ भने अब एनिमल्समा कसरी बढाउँछ त यो वंशहरू भने अब हाम्रो इन एनिमल्समा कसरी बढिरहेको हुन्छ यो वंशहरू भन्दाखेरि एनिमल्सहरूमा चाहिँ दुई किसिमले बढिरहेको हुन्छ वंश। एउटालाई हामी ओभिप्यारस भन्छौँ, एउटालाई हामी के भन्छौँ, भिभिप्यारस भन्छौँ। ओभिप्यारस भनेको जसले चाहिँ पहिला अन्डा बनाउँछ र यो अन्डाबाट चाहिँ बिस्तारै ग्रो भएर अन्डाबाट चाहिँ एउटा नयाँ आफ्नै वंशको नयाँ अर्ग्यानिजम अर्थात् नयाँ जनावरको विकास हुन्छ, त्यसलाई चाहिँ हामी ओभिप्यारस एनिमल्सहरू भन्छौँ भने कसैले चाहिँ डाइरेक्टली बर्थ दिन्छ, जस्तो डाइरेक्ट बर्थ दिन्छ, जस्तो हामी ह्युमन बिङले बेबीलाई डाइरेक्ट बर्थ दिन्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, भिभिप्यारस हुन्छ। सो एनिमल्समा चाहिँ दुई किसिमले रिप्रोडक्सन हुने रहेछ भने प्लान्ट्समा पनि दुई तिन किसिमले नै रिप्रोडक्सन हुने गर्छ। सो एनिमल्स र प्लान्ट्स यो दुइटैमा चाहिँ, यो दुइटै लिभिङ थिङ्समा चाहिँ आफ्नो तरिकाले चाहिँ रिप्रोडक्सनलाई क्यारी आउट गर्छ र रिप्रोडक्सन गर्ने भनेको नै आफ्नो वंशलाई अगाडि बढाउने हो र यो आफ्नो वंशलाई अगाडि बढाउनु पनि एउटा लाइफको एउटा एकदमै इम्पोर्टेन्ट लाइफ प्रोसेस हो। यति भन्दै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। आजको गृह कार्य तपाईँहरूलाई write down the process Write down the process of excretion in plants and animals. Animals र प्लान्टमा हुने निष्कासन प्रोसेसलाई तपाईहरुले डिस्क्राइब गर्नुपर्नेछ। जस्तै प्लान्ट्सले ट्रान्सपिरेसन गर्छ भने एनिमल्सले के गर्छ? एनिमल्सले excretion in the form of sweat, हैन, म्युकस, यसको बारेमा चाहिँ तपाईहरुले लेख्नुपर्नेछ। र आजको लागि क्लास यहीँ नै समाप्त हुन्छ। तपाईहरुलाई कुनै जिज्ञासा, सल्लाह या सुझाव छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerbag.edu.np। धन्यवाद।